हेलो साथीहरू, नमस्कार, सेवा, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलको नाम चाहिँ Sabina Sampang Rai.
At the rate Sabina Sampang Rai.
अनि आज चाहिँ उपस्थित भएको छौँ धेरै समय पछाडि मामु छोरा। आज चाहिँ विशेष गरेर
त्यही पनि गाइज, आइडिया चाहिँ मेरो थियो। मम्मी चाहिँ नबनाऊँ न भनिरहनु भइसकेको थियो, तर मैले भने मम्मी बनाऊँ न, किनभने हजुरहरूले हाम्रो भ्लग हेरिदिनुहुन्छ अनि हाम्रो भ्लगमा मिठो मिठो कमेन्टहरू गरिदिनु, सेयर गरिदिनु आफ्नो साथीहरूलाई, अनि लाइक गरिदिनु, अनि हामीलाई सब्सक्राइब गरिदिनु र हाम्रो अन्तिमसम्म साथ दिनुहोस् गाइज।
हेरेर होइन। अनि त्यही भएर आज चाहिँ मैले एकदमै छोटो तर होइन एकदम प्रकृतिले चाहिँ भरिपूर्ण भएको भिडियो लिएर आएकी छु।
हजुर।
अनि धेरै समय पछाडि मैले चाहिँ पहिले पहिले तपाईँहरूलाई कति भन्थेँ नि त, मलाई त आउँदैन, म सिक्दैछु भनेर होइन। मेरो चाहिँ यो सिकाइको क्रम हो। अनि हामी चाहिँ कहिलेकाहीँ झुल्किन्छौँ कि अब पछाडि पछाडि भिडियोहरू बनाउने नै छौँ होइन। हामी मामु छोरा चाहिँ, हामी चाहिँ आमा छोरा हो। अनि लास्टै पानीले भिजायो नि नानी बाटोमा आउँदा, त्यतिखेर त हामीले भिडियो बनाउन पाएन नि त।
हजुर।
अनि अहिले चाहिँ हामीले घरमा आएर चाहिँ पुरा नुहाइसकिसके पछाडि चाहिँ यो भिडियो चाहिँ बनाएको हो। अब यस पछाडि चाहिँ हामी जोड्नेछौँ अघि खोलामा खिचेको भिडियोहरू भन्दै हेरेर साथ दिनु होला।
हजुर।
अनि अरू के भन्न चाहने नानी?
अरू त केही न केही। ल यति भन्दै गाइस हामीले चाहिँ हाम्रो दुई शब्दहरू टुङ्गाएको छौँ।
होइन, टुङ्गाको होइन, अब चाहिँ भिडियो हेर्नु होला। अहिले चाहिँ हामीले घरमा आएर चाहिँ स्टार्ट गऱ्यौँ, तर भिडियो चाहिँ हामीले अगाडि बनाइसकेको छौँ अघि खोलामा गएको थोरै होइन।
ए मम्मी भनेपछि यो भिडियो त सुरुमा हालिदिने, त्यो सुरुदेखि।
हालिदिने, अनि त्यस पछाडि चाहिँ अगाडिको भिडियो देखाउने, किनभने हामी सिक्दैछौँ नि त। अनि फेरि हामीले अघि स्टार्टिङ पनि गरेनौँ नि त, हतार भयो नि त होइन छोरा। अनि त्यही भएर ल हाम्रो भिडियो हेरेर चाहिँ साथ दिनु होला है त।
म होइन,
ल आज विशेष गरेर शनिबारको दिन पनि होइन, चपेटीमा झुलुङ्गे पुलदेखि अलिक तलको झर्ना छ यहाँनिर होइन, पुरै भिड रहेछ यहाँनिर। हेर्नुहोस् बजार जतिकै। यो चाहिँ झापादेखि नजिकै पर्छ नि त, एकदम शीतल शान्त। अनि यहाँनिर गाडीहरू त यहाँ कति छ। खासमा चाहिँ हामी पनि प्रकृतिको यो खोलासँग रमाउनु चाहिँ आएको, यहाँ ठाउँ नभएर यस्तो भइरहेछ। पारुवाङ हजुर के गर्न आउनुभएको?
म पौडी खेल्न।
यता हेर्नुहोस् त, होम माइन्डको कति राम्रो। मामुको क्याप लागेन छोरोले?
हजुर।
ल साथीहरू, बाटो अप्ठ्यारो भएर
भाइको झ ओइ झर हो।
हामीले चाहिँ स्कुटर माथि राखेको छौँ, उता देखा देखा बाटो यस्तो भएर। अनि यता देखा, अनि अहिले चाहिँ हामी हिँड्दैछौँ होइन। यो चाहिँ मैले चाहिँ अब धेरै समय पछाडि भिडियो लिएर आएँ सर्टकटमा। यहाँ प्राकृतिकसँग रमाउनु चाहिँ एकदम मजा हुन्छ नि त यो चपेटी भन्ने।
प्रकृति is very good guys.
कता माथिल्लो यो बाटो कि तल्लो बाटो जाने?
यो भाइ त यहाँबाट गयो त नि।
ए हो, गाडी पो छ।
अर्काको भरमा हिँड्ने।
अन्त नि आँखा गोछ बेबी, अलिकति अर्का घरतिर क्यामेरा।
गाइस हाम्रो क्यामेराम्यान चाहिँ हाम्रो रिया दिदी।
अनि तल चाहिँ एउटा सानो झरना थियो कि साथीहरू, त्यहाँ पुरा भिड रहेछ। अनि हामी चाहिँ अहिले यहाँ माथि ड्याममा जाँदैछौँ होइन। यस्तो बाटो हाम्रो गठी मठी
साथीहरू यो भिडियोहरूलाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोस् होला आफ्नो मिल्ने प्रिय साथीहरूसित।
मेरो भाइको चस्मा त कत्रा छ।
अनि हाम्रो जस्तै दुर्लुक दुर्लुक भिडियो कसैको आउँदैन, त्यही भएर हाम्रो धेरै हेरिदिनु होला कृपया गरी।
यहाँ चाहिँ साथीहरू पारुवाङको दिदीहरू हिँड्दैछ पुरै। आज शनिबारको दिन आफ्नै तालमा नचिरहेछ यहाँ कोही मान्छेहरू।
ड्याम त ऊ माथि पो छ त,
ड्याम त माथि छ, हाम्रो स्कुटर पर छ।
ड्याममै जान मिल्छ, ड्याममै। ल म ड्याममै पसेर पढिहाल्छु।
राख्नु नसकेर, ए गाडी कुदाउनु नसकेर पो हामीले त माथि छोडेको।
ड्यामभित्र गयो
ए हामी यहाँ आइपुगिसक्यौँ होइन। यो अरूले चाहिँ यहाँ बाइकहरू लिएको रहेछ साथीहरू, हामीले चाहिँ ल्याउनु नसकेर माथि नै छोड्यौँ।
उयो बाउ त्यो हामी अघि
के पो भन्दै गयो फेरि त्यो फुचेहरू?
छोलो छोलो अरे।
यहाँनिर साथीहरू मान्छे कति धेरै रहेछ होइन, अनि पुरै त्यहाँनिर पनि रहेछ। हामी चाहिँ यहाँनिर छु।
म कता
झरी इन्डेलीभरि एउटा मन परी तर माया।
ले।